हजुरहरू सबैमा जय मसीह, साथसाथै नमस्कार। तपाईँहरू चाहिँ कस्तो हुनुहुन्छ? हामी चाहिँ आरामै छौँ। आशा गर्दछु तपाईँहरू पनि आरामै हुनुहुन्छ होला। आज चाहिँ म यो चिकन, लोकल चिकन बनाउन लागिरहेको छु। मैले यहाँ धोई पखाली गरी रेडी पारेको छ। अब चाहिँ म म्यारिनेट गर्न लागिरहेको छु। यहाँ फर्स्टमा चाहिँ मैले टर्मरिक पाउडरलाई लिएको छु, चिल्ली पाउडर, सल्टलाई लिएको छु। अब यसलाई म मिक्स गरिदिन्छु। अलिकति तेल पनि लगाइदिनु, अलिकति म तेल पनि एड गरिदिनु पर्यो। यो चाहिँ तोरीको तेल हो। अनि म यसैमा प्याजलाई पनि एड गरिदिन्छु। अब चाहिँ म यसलाई मिक्स गरिदिन्छु। तोरीको तेलको रागोलाई मजाले आयो। यहाँ चाहिँ मैले तेल अनि प्याज, हल्दी, रङ खोर्सानी, नुन लगाएर राखेको छ। मिक्स गरेर आएको छु। तेल कडा भएर होला पुरा राग आयो साह्रो तोरीको तेलको। मैले मिक्स गरिदिइसकेको छ। अब यसलाई चाहिँ म छोपेर आधा घन्टा जस्तो छोपेर कि 1 घन्टा छोपेर राखिदिन्छु। त्यति बेलासम्ममा चाहिँ म अरू पकाउने सामानहरू रेडी पार्छु। हात धोइहाल्नु पऱ्यो पहिला चाहिँ। ग्यासलाई अन गरिदिएँ। ग्यास अन गरेर मैले भाँडालाई बसालिदिइसकेको छु गरम हुनको लागि। अनि अघि म्यारिनेट गरेर राखेको सब्जी चाहिँ यहाँ छ, मसलाहरू यहाँ छ, प्याज, अदुवा, टमाटर, लसुन यहाँ छ। अनि यहाँ चाहिँ जिरा, सुकमेल, ल्वाङ यहाँ छ। पकाउन लागिरहेको छु। अनि यता चाहिँ करेला र आलुको तरकारी बनाउन लागेको। भाँडा गरम भइसकेको छ, म तेललाई लगाइदिँदैछु। अघि पनि तेल लगाइदिएको थिएँ नि त, त्यही भएर मैले कम्ती मात्रामा तेल लगाइदिएँ। त्यसलाई चाहिँ हल्लाउनु पर्यो अलिकति। तेल चाहिँ मजाले गरम भइसकेको छ। अनि म यो तेजपत्तालाई एड गरिदिएँ। अनि यो पड्काउने मसला, अनि त्यसै गरिकन अनियनलाई पनि एड गरिदिएँ। यो अनियन ब्राउन हुन्छ छोडिदिन्छु। अनियन चाहिँ ब्राउन भइसकेको छ। अघि म्यारिनेट गरेर राखेको मासु यहाँ छ। अब यसलाई चाहिँ म एड गरिदिन्छु बिस्तारै बिस्तारै गरेर। यसलाई चाहिँ मजाले मिक्स गरिदिन्छु अनि छोपेर छोडिदिन्छु, किनभने यो अलरेडी नुनहरू सबै लगाएको छ नि त यहाँनिर। अब चाहिँ यसलाई म ढाकेर केही बेरको लागि पाक्न छोडिदिन्छु। आगो सानो बनाएको छ। यता चाहिँ करेला पाकिरहेको छ। अघि मैले छोपेर छोडिदिएको थिएँ नि त सब्जी, अनि सुक्दै रहेछ। सुक्दै रहेछ। मैले मसला पनि रेडी पार्दैछु। अब फेरि एकछिन छोपेर छोडिदिन्छु। आगो सानो छ नि त। यहाँ चाहिँ करेला पाकिरहेछ। यहाँ चाहिँ मसला रेडी पारिरहेको छु। मसला पिसिसकेको छ। अब यसलाई म तरकारीमा लगाइदिन्छु। पुरै लरी पो भयो त, बाफ पुरा आइरहेछ नि त। मसला लगाइसकेर मैले यसलाई म फेरि एकछिन छोपेर छोडिदिन्छु। मसला पाक्नुपर्छ नि त। आम्मामामा, मसला पनि पाकिसकेको छ। अब म यहाँ टमाटरलाई लगाइदिनु पऱ्यो यसैमा। टमाटरलाई एड गरिसकेको छ। यसलाई पनि मिक्स गरिदिन्छु। लोकल कुखुराको झोल। अब यसलाई म छोपेर पाक्न छोडिदिन्छु। यहाँ हेर्नुहोस् न, कस्तो मजाले पाकिरहेछ। अघि अलिक डल्ला जस्तो भयो, अनि मैले पानी लगाइदिएको थिएँ। मजाले गलेको छ। अब म यसमा रस लगाइदिन्छु। यो चाहिँ करेला पाकिरहेछ। सानो आगो पारेको छ कि, त्यही भएर बिस्तारै पाक्दैछ। यहाँ तरकारी रस लगाइदिइसकेको छ। यहाँ यो चाहिँ लोकल कुखुराको झोल है। पाकिरहेछ।
सुप चाहिँ उम्लिरहेछ। करेला चाहिँ पाकिसकेको छ, म आगो अफ गरिदिन्छु। सुप चाहिँ पाकिसकेको छ, मैले धनियाँलाई पनि एड गरिदिएको छ। धनियाँ र सुपलाई पनि एड गरिदिएको छ। त्यो चाहिँ घरमै फलेको धनियाँ सुप। यहाँ चाहिँ टमाटर पाक्दैछ, यहाँ सुप पाक्दैछ, यहाँ अचारको लागि रेडी छ। पुदिना, धनियाँ अनि सानो खालको टमाटर पनि लाउँदैछ। रिसाइकल पनि हो र होइन होला? सब्जी पाकिसकेको छ, म ग्यास अफ गरिदिन्छु। अनि अचार पनि बनिसकेको छ। यो चाहिँ अघि पकाएको मासुको सुप,
लोकल कुखुराको सुप।
मौसम पनि त्यस्तै त्यस्तै छ, आज चिसो चिसो छ। अनि यहाँ छ करेलाको तरकारी, अनि यहाँ चाहिँ खोर्सानी छ। यो चाहिँ पुदिना र टमाटरको अचार, यो चाहिँ करेला र आलुको तरकारी, यहाँ खोर्सानी छ। अनि यहाँ छ लोकल कुखुराको सुप। आजको डिनर हो। तपाईँहरूले भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। हामी चाहिँ बेलुका प्रायः चामल खान्छौँ अनि कोही कोही बेला मात्र रोटी खान्छौँ।